नमस्कार सबैजनामा, episode 10 of electrical tips and ट्रिक्समा हार्दिक स्वागत छ। आजको भिडियोमा हामी यो टु वे स्विचको बारेमा केही भन्न जाँदैछौँ। मैले चाहिँ आज यहाँ दुई तिनवटा कनेक्सन लिएर आएको छु। हामीले टु वे स्विच चाहिँ दुई तिन तरिकाले कनेक्सन गरिरहेको पाइन्छ। त्यसमध्ये कुन चाहिँ राम्रो हो, कुन चाहिँ सही हो भनेर चाहिँ आज देखाउन जाँदैछु। देख्न सक्नुहुन्छ यो दुईटा छ क्रस गरेर राखेको, यो दुईटा सिधा छ, यो दुईटा सेपरेट सेपरेट छ। मैले यहाँ माथि एउटा सानो एनिमेसन राखिदिएको छु, त्यसमा पनि देख्न सकिन्छ टु वे स्विचलाई कसरी प्रोपरली जोड्ने भनेर। हाम्रो मेथडमा यो मेथड चाहिँ एकदम एप्रोप्रिएट मेथड हो। यो दुईटा मेथडबाट जे गरे पनि समस्या भएन। तर यहाँ अर्को एउटा मेथड छ, यो सर्टकटको लागि तार बचाउनलाई गर्ने मेथड छ। यो चाहिँ एकदमै गर्न नहुने रङ मेथड हो। यो गर्दाखेरि चाहिँ भोलि समस्या आउन सक्छ। के समस्या आउँछ भनेर चाहिँ हामी अहिले लास्टमा भन्छौँ है त। मैले अस्ति पावर सकेटको भिडियोमा भनेको थिएँ, यो स्विचमा चाहिँ यो वान वे स्विच भयो, वान वे स्विचमा दुईटा टर्मिनल हुन्छ, एउटामा एल र एल वान लेखा हुन्छ भनेर भनेको थिएँ होइन। जस्तै अब यो टु वे स्विचमा चाहिँ के छ भने एल यहाँ छ बिचमा, यसमा एल वान छ भने यसमा एल टू छ, सबैमा त्यही हुन्छ, यसमा पनि त्यही छ, एल वान एल एल टू। यो एल भनेको चाहिँ कमन पोर्ट भयो। यो दुईटाले चाहिँ टु वे भनेको आइदर यो बिचसँग यो कमन कनेक्ट हुनुभयो, यो बिचसँग यो कनेक्ट हुनुभयो होइन। कुनै कुनै स्विचमा चाहिँ कम भनेर लेखा हुन्छ। मैले हिजो टू प्लस सकेटको एउटा हालेको थिएँ, त्यसमा चाहिँ एउटा दुईटा टर्मिनल थियो, एउटामा एल वान र एउटामा कम भनेर लेखिरहेको थियो भने यसमा चाहिँ एल नै लेखाएको छ। यो चाहिँ कमन पोइन्ट हो। अब एकचोटिमा यो दुईटा कनेक्ट भइरहेको हुन्छ, अर्कोचोटिमा यो दुईटा कनेक्ट भइरहेको हुन्छ। हो, यही मेकानिजमले चाहिँ हामीले दुईटा टु वे स्विच राखेर चाहिँ दुईटा ठाउँबाट कन्ट्रोल गर्न सक्छौँ। अझै चाहिँ हामीले टु वे स्विच युज गरेर दुई ठाउँबाट कन्ट्रोल गर्ने, यसैलाई हामीले 3 ठाउँ, 4 ठाउँ, 5 ठाउँ, कति ठाउँ कन्ट्रोल गर्ने, थप्दै थप्दै टु वे स्विच र क्रसओभर स्विच थप्दै थप्दै हामीले काम गर्न सक्छौँ भने गोडाउन कनेक्सनहरू हुन्छ होइन, त्यसपछि टनल कनेक्सनहरू हुन्छ, लाइनहरू। अहिले त अब सबै टाइमर मेकानिजम, त्यसपछि लाएर मोसन सेन्सरहरूबाट आइसक्यो। पहिला चाहिँ टु वे स्विचबाट चाहिँ धेरै ठाउँहरूमा युज गरिन्थ्यो र घरहरूमा चाहिँ भर्याङ र बेडरुममा चाहिँ अझै पनि यो युज गरिरहेको पाइन्छ है त। हामी सुरुमा राइट कनेक्सनबाट सुरु गरौँ है त। देख्न सक्नुहुन्छ यसमा हामीले के गरेका छौँ, बिचकोमा चाहिँ एउटा रातो तार जोडेको छ, यो चाहिँ हामीले फेजमा लगेर जोड्छौँ अहिले मल्टिप्लगमा। यतापट्टिको बिचकोमा खाली राखेको छ, यसलाई चाहिँ हामीले बल्बको फेजमा लगेर दिन्छौँ। बल्बमा जुन फेज लाइन आउँछ त्यसमा भनेको जुन हामीले वान वे स्विच जोड्दाखेरि फेज लाइन जोडेर बल्बमा लान्थ्यौँ, त्यसरी नै यो चाहिँ त्यसमा लगिन्छ भने मुनिको जस्तै फर्स्ट स्विचको मुनिको टर्मिनलबाट सेकेन्ड स्विचको पनि मुनि नै जोडेको छ भने फर्स्ट स्विचको माथिल्लोबाट सेकेन्ड स्विचको पनि माथि नै जोडेको छ, एल वान एल वान। अब यो एल टू एल वान तलमाथि परेर फरक पर्दैन होइन, उल्टो सुल्टो केही भएर फरक पर्दैन खासै। यो हामीले हेर्दाखेरि चाहिँ उल्टो र सुल्टो देखिने मात्र हो, खासै निम्नी बल्ने दुवै तरिकाबाट एउटै तरिकाले हुन्छ, त्यही भएर खासै फरक पर्दैन है त। अब हामी यसलाई कनेक्सनमा लागौँ। हामीसँग बल्ब छ, बल्बमा होल्डर छ, एउटा निलो एउटा सेतो तार छ है त। मैले निलोलाई फेज लिइरहेको हुन्छ अहिले, सेतोलाई चाहिँ न्युट्रल लिगौँला है त। यहाँ हाम्रो सबै रेडी भइसकेको छ। यो बल्ब छ, बल्बको दुईवटा सेतो र निलो तारको टर्मिनल हो यो, एउटा निलो तार यहाँ छ भने सेतो तार यहाँ छ, यता स्विचबाट आएको रातो तार यहाँ छ। यसलाई हल्लिरह्यो भने मैले प्लायरले यसरी थिच्दै राखेको छु। अब जोडौँ, हामीले फेज न्युट्रल कुन कता छ हामीले याद नगरौँ अहिले, जस्ट यो कनेक्सन भएपछि बल्ब बलिसकेको छ। यसमा हामीले अब टु वे स्विचबाट कन्ट्रोल गरौँ। फर्स्ट स्विच मैले दबाउँछु, बत्ती निभेको छ। सेकेन्ड स्विच दबाउँछु, बलिसक्यो। फेरि फर्स्टमा जान्छु, निभिसक्यो। सेकेन्डमा बलिसक्यो। मैले सेकेन्डबाट निमाएँ, बालेँ, सेकेन्डबाट, फर्स्टबाट निमाएँ, बालेँ। अब यो बलेकोलाई सेकेन्डबाट निमाउँछु, निभ्यो। भनेपछि यसले प्रपर काम गरिरहेको छ। अब यो निभेको बेलामा हाम्रो स्विचमा न्युट्रल आएको छ कि फेज आएको छ पहिला चेक गरौँ। स्विचमा फेज आएको छ, स्विचमा फेज आएको छ। अहिले बत्ती बलेको छैन, बत्ती नबलेको बेलामा स्विचमा हाम्रो फेज लाइन प्रेजेन्स छैन है। अब यताबाट बालेर यताबाट निमाउँ, त्यो गर्दा पनि प्रेजेन्स छैन। अब फेरि यताबाट बालेर यताबाट निमाउँ, यसो गर्दा पनि होल्डरमा चाहिँ फेज प्रेजेन्स छैन। हामीले टु वे स्विचलाई दुवै तरिकाबाट बालिसक्यौँ, यताबाट बाल्ने निमाउने गरिसक्यौँ, यताबाट पनि बाल्ने निमाउने गरिसक्यौँ र स्विच निमेको बेलामा यसमा लाइन छैन, बलेको बेलामा मात्र लाइन आइरहेको छ। यो प्रोपर मेथड हो, यसले गर्दाखेरि रिस्क हुँदैन। भोलि बल्बहरू फेर्न ओर्न पऱ्यो भने चाहिँ हामीलाई रिस्क नहुने भयो है त। देख्न सक्नुहुन्छ हामीले सेकेन्ड स्टेपको क्रसवाला कनेक्सनवाला लिएर आएको छौँ। यसमा चाहिँ हाम्रो बल्बको न्युट्रल यो सेतो तार छ भने यो स्विचको फेज तार चाहिँ हरियो छ है। अहिलेकोमा जोडिदिउँ, देख्न सक्नुहुन्छ बत्ती बलिरहेको छ। मैले फर्स्ट स्विच प्रेस गरेँ, बत्ती निभ्यो। सेकेन्ड स्विचबाट बल्यो। अब यसैबाट निमाउँछु, निप्छ, यसैबाट बाल्छु, बल्छ, यताबाट निमाउँछु, निप्छ, यतैबाट बाल्छु, बल्छ, यताबाट बलेको यताबाट निमाउँछु, निप्छ, अब यताबाट बाल्छु, बल्छ। भनेपछि टु वे सिस्टमले मजाले काम गरिरहेको छ। अब यसमा पनि हामी चेक गरौँ है त। बल्ब मैले लिएँ, निलो फेजमा चाहिँ मैले टेस्टर राखेको छु, बत्ती बलिरहेको छ। मैले स्विच अफ गरेँ, टेस्टर बलेको छ छैन। अन गरेँ, बलिरहेछ। भनेपछि यताबाट अफ गरेँ, निभिरहेछ, फेरि अन गरेँ, बलिरहेछ है त। भनेपछि यसमा पनि हाम्रो एकदम सेफ्टीका साथ काम भइरहेको छ। टु वे स्विचले काम गरिरहेको छ दुवैतिरबाट र स्विच अफ भएको बेलामा यसमा लाइन पनि आएको छैन। अब हामी अर्को स्टेप जाउँ। त्यो जुन चाहिँ रङ मेथड हो तर एकदम धेरै युजमा पाइन्छ, त्यो चाहिँ प्रायः जस्तो घरहरूमा त्यही युज गरिरहेको पाइन्छ, किनभने तार बचाउनुको लागि।
ल, मैले यहाँ चाहिँ नयाँ अर्को कनेक्सन देखाएको छु, सर्टकट कनेक्सन। यसमा देख्न सक्नुहुन्छ बल्ब भयो, एउटा स्विच, दुईवटा स्विच, मैले यहाँ दुईवटा तार जोडेको छु। अब यहाँ कसरी जोडेको छु भने यो एउटा स्विचमा चाहिँ मैले यो दुईवटा निलो तार लगेर यहाँ 3 पिन छ, 3 पिनमा जोडेको छु। भनेपछि अर्को स्विचमा चाहिँ फेरि दुईवटा फेज र न्युट्रल लगेर यसमा जोडेको छु। फेज र न्युट्रल जोडेपछि त सर्ट होला भन्नु होला, सर्ट हुँदैन, माथि र तल जोडेको छु। यसले चाहिँ आइदर यसमा छुइरहेको हुन्छ अरू यसमा छुइरहेको हुन्छ होइन। भनेपछि स्विचले चाहिँ यो बल्बले के गरेर हुन्छ, एकचोटि यहाँबाट फेज पाउँछ, एकचोटि यहाँबाट फेज पाउँछ। मानिलिउँ फर्स्ट एकचोटि रन हुँदाखेरि यसले यहाँबाट फेज पाइरहेको छ भने न्युट्रल यहाँबाट पाइरहेको हुन्छ, अर्कोचोटि रन हुँदाखेरि यहाँबाट फेज पाइरहेको हुन्छ र यहाँबाट न्युट्रल पाइरहेको हुन्छ, दुईवटा कन्डिसनमा चाहिँ। र अफ हुँदाखेरि कि त दुइटैमा फेज आइरहेको हुन्छ कि त दुइटैमा न्युट्रल आइरहेको हुन्छ, दुईवटा कन्डिसन हुन्छ। त्यही भएर यो चाहिँ रिस्की हुन्छ, त्यही भएर चाहिँ यो युज गर्नु हुँदैन भनिरहेको हो। र यो कनेक्सन चाहिँ एसीमा चाहिँ चल्छ, डिसी सिस्टममा यो चलाइन्छ भने चल्दैन, फेरि बिल्कुलै चल्दै चल्दैन, किनभने प्लस र माइनस उल्टो भएर भइरहेको हुन्छ है त। ल, यसलाई चाहिँ हामीले एसी र डिसीमा आज गर्दैनौँ, मात्र फेज र न्युट्रललाई देखाउँछौँ र कतिको रिस्की हुन्छ भनेर देखाउन जाँदैछौँ है त। हामीले अहिले बत्ती निभिरहेछ, मैले स्विच अन गरेँ बल्यो, यताबाट अफ गरेँ निभ्यो, यताबाट अन गरेँ बल्यो, फेरि यताबाट गरेँ निभ्यो, यताबाट अन अफ गर्न मिल्छ, यताबाट पनि मिल्छ है त। यताबाट बालेकोलाई यताबाट निभाउने, अब यो निभेकोलाई फेरि यताबाट बाल्ने, फेरि यताबाट निभाउने, यताबाट बाल्ने। भनेपछि कन्डिसन एउटै हो, अघिको जसरी कन्डिसन भएको थियो यसमा पनि त्यसरी नै भइरहेको छ। मैले के गरेको छु, यो दुइटामा फेज न्युट्रल दिएको छु, यो दुइटामा फेज न्युट्रल दिएको छु। भनेको फेज न्युट्रललाई तल माथि जहाँ जोडे पनि हुन्छ, आइदर यसमा जोड्नुपर्छ भन्ने छैन है। र मैले बल्बको चाहिँ जस्तै निलो र सेतो तार छ, एउटा सेतो तारलाई चाहिँ मैले एउटा स्विचमा जोडेको छु भने निलो तारलाई एउटा स्विचमा जोडेको छु। अब यसले कसरी वायर के अरे तार खर्चिलो हुनबाट कम हुन्छ, तार कसरी जोगिन्छ भन्दाखेरि स्विच त माथि हुन्छ, जस्तै भर्याङको कुराहरू माथिल्लो तल्लामा भएको स्विचलाई माथिबाटै फेज न्युट्रल दिने, तल्लो तल्लामा भएको स्विचलाई तल्लोबाटै फेज न्युट्रल दिने। अब बल्ब रहन्छ बिचमा, बिचमा रहेको बल्बलाई एउटा तार माथिको स्विचमा लाने, एउटा तार तल्लोको स्विचमा लाने। अब यो कन्डिसनमा हाम्रो यो सानो स्विचको यो कन्डिसनमा के हुन्थ्यो भने यो दुईवटा तार त सिधै तलदेखि माथिसम्म जानु पर्थ्यो नि, त्यो गर्दाखेरि यो तार त खेर गयो। यो तारको ठाउँमा चाहिँ बिचमा जस्तै बिचमा बल्ब हुन्थ्यो, बिचकोबाट एउटा तार यहाँ ल्यायो, एउटा तार यहाँ ल्यायो, यहीँ नजिकै भएको डिबी अथवा अरू स्विचबाट फेज न्युट्रल दियो, यहाँ नजिकै भएको अरू स्विचबाट फेज न्युट्रल दियो, तार सर्लकै यो दुईवटा तार सर्लकै जोड्यो। त्यो हिसाबले चाहिँ धेरै ठाउँमा चाहिँ यो कनेक्सन गरेको पाइन्छ। अब यसको चाहिँ बेफाइदा के हो भन्दाखेरि ल बत्ती बलिरहेछ, अहिले सेतोमा फेज देखिरहेछ है, मैले यहाँबाट निभाउँछु, फेज देखिरहेको छैन, फेज आइरहेछ, बत्ती निभ्दा पनि फेज आइरहेछ है, सेतोमा आयो, अब निलोमा हाल्छु, निलोमा पनि आइरहेछ, दुइटैमा आइरहेछ। अब मैले यताबाट बाल्छु, सेतोमा अघि फेज आएको थियो, अहिले छैन, अहिले अब निलोमा फेज आइरहलो हो, निलोमा फेज आइरहेछ। अब मैले यताबाट निभाउँछु, गयो गयो, यता यता पनि गयो। अब हामी यही कुरा सिरिज टेस्टरबाट हेरौँ है त। ल, सिरिज टेस्टर मैले लिएको छु, मैले यहाँ जोडेँ, हरियो आइरहेछ, that means यो न्युट्रल आइरहेछ, यता यता पनि हरियो आइरहेछ। मैले यताबाट बालेँ, बाल्दाखेरि सेतोमा फेज आयो, निलोमा न्युट्रल आयो। अब अगाडिबाट निभाएँ, निलोमा फेज आयो, निभाउँदाखेरि सेतोमा नि फेज आयो, दुइटैमा फेज आयो। अब यो कन्डिसनमा हामीले बल्बको रिपेयर गर्नु पर्दाखेरि के हुन्छ, दुइटैमा फेज आइरहेको हुन्छ, रिस्क भयो नि। अब फेरि यताबाट बालेँ मैले, बाल्दाखेरि सेतोमा न्युट्रल, यसमा फेज, यताबाट निभाएँ, अब चेन्ज भयो, दुइटैमा न्युट्रल छ। अघि दुइटामा फेज थियो, अहिले दुइटामा न्युट्रल छ। अब यताबाट बाल्छु, अघि सेतोमा फेज थियो, न्युट्रल थियो होइन, अघि सेतोमा न्युट्रल थियो, अहिले फेज आयो, अहिले फेरि निलोमा न्युट्रल आयो। भनेपछि यसमा के हुन्छ, यो मेथडबाट गर्दाखेरि के हुन्छ, एकचोटिमा यसबाट फेज फर्स्टबाट फेज पाइरहेको हुन्छ, अर्कोचोटिमा सेकेन्डबाट फेज पाइरहेको हुन्छ, र एउटा कन्डिसनमा अफ हुँदाखेरि दुइटामा न्युट्रल आइरहेको हुन्छ, अर्को कन्डिसनमा अफ हुँदाखेरि दुइटामा फेज आइरहेको हुन्छ। यो त रिस्की भयो, त्यही भएर चाहिँ हामीले यो मेथडबाट युज गर्नु हुँदैन भनेर हुन्छौँ। जस्तै यसको कन्डिसनमा के हुन्थ्यो, जताबाट अफ गरे पनि फेज अफ नै हुन्थ्यो, किनभने फेज त वायरको के अरे स्विचको थ्रु आएको हुन्थ्यो, यसले पनि फेज काट्थ्यो, यसले पनि फेज काट्थ्यो। यसमा फेज जोड्ने, जस्तै यसमा हामीले जस्तै हामीले यसमा फेज जोडिरहेको हुन्थ्यो, यसको कनेक्सन यहाँबाट आउँथ्यो। अब यो अफ भए पनि यो अफ भए पनि दुइटैबाट जुनमा अफ भए पनि फेज त काटेकै हुन्थ्यो लोडमा जाँदाखेरि होइन। त्यो भएको हुनाले यो मेथड ठिक छ। र यसबाट गर्दाखेरि त जताबाट काट्दा पनि कुनै एउटा कन्डिसनमा त फेज आएकै हुन्छ, स्विच अफ भएको बेला नि फेज आएकै हुन्छ। अब हामीले कुन कन्डिसनमा आएको हुन्छ कुन कन्डिसनमा आएको हुँदैन भन्ने त थाहा हुँदैन, त्यो भएर रिपेयरको बेलामा चाहिँ समस्या पर्न सक्छ भनेर यो सकभर युज नगरेको राम्रो। काम चलाउको लागि हो भने त बत्ती बाल्न मिलिहाल्छ, निभाउन मिलिहाल्छ, बाल्न मिलिरहेछ, निभाउन मिलिरहेछ, बाल्न मिलिरहेछ, बत्ती बल्ने नै हो, के भएको छ र भन्नेलाई चाहिँ ठिक छ। तर सेफ्टीको साथ काम गर्ने भने चाहिँ यो मेथडले नगर्नु होला। यति भन्दै आजको लागि बिदा माग्न चाहेँ। हस्त नमस्ते।